त्यसो भए त मागेर आमालाई मागेर भोर प्रतिशत गरेर ल्यायो भने तपाईँ त धापा बस्न पाउनु भएन क्या?
धापा किन नबस्ने,
धापा बस्नुभयो
बुढीलाई यहीँ सुत म रङ्ग गर्छु भन्यो होइन। अब धापा गइयो, पहिला झर्को भन्ने हुन्थ्यो, त्यो झर्काको भाङ गरायो, गिर्दा गरायो, टाढा टाढा गइन्थ्यो। आरुरा भित्ता भाङ होइन गो त अनि त्यहाँ हरिदिन्थ्यो,
घर स्वास्नीलाई छोडेर?
छोडेर गइन्थ्यो। अब जाऊ भन्थे त्यो अहिले रङ्ग लगाएपछि जाऊ भन्थे, त्यहाँबाट जान्थ्यो।
अब रिस उठ्दिन्थ्यो आमा?
उठ्दैन थियो। म के भयो उइला क्षेत्रको खासो हुन्थ्यो। अन्त आफ्नो सँग आन्थ्यो नि, खासो लैजाऊ वरिकन जारो मानव,
झन् खास त दिएन पठाने। अब अहिले त त्यस्तो गरेर त झगडा गरेर छन्,
जारो मानव लगेर जाको मरण ऊ अहिले त झगडा गरे
अहिले त कहाँ त्यस्तो गर्न दिएनन् नि।
कहाँ खाँदिन
अहिले त कहाँ चित्र नै गइन्छन् त।
अनि धापा बस्न गएर के के गर्ने हुन्थ्यो धापा बस्ने बेला?
रक्सी खाइन्थ्यो, जाँड खाइन्थ्यो होइन।
नाति।
अब उनीहरूले टोपीहरू दिन्थे ठकानमा, हामीहरूले केराहरू बेलौती अनि त्यो टोपी पनि दिन्थे ठकानमा, रक्सी दिन्थे।
टोपी दिन्थे ठकानमा?
अब हामीले फेरि यताबाट रुमालहरू होइन, अब के के दिनुपर्छ त्यस्तो त्यस्तो दिन्थ्यौँ।
कतिवटा टोपी फेर्नुभयो बुवा?
टोपी त अब ठकान ठकानमा एउटा दुइटा एउटा दुइटा त्यस्तै
रुमाल दिने टोपी लिने।
रुमाल दिनु पर्थ्यो त, पैसा डबल दिनु पर्थ्यो।
अन्त जेसै रहेछ यो घरको बुढी झाँकै गइरहोस् अर्को टप्काल्छु क्या भन्ने जस्तो त भएन।
नै त्यस्तो मन आँट्थेन, त्यस्तो त्यो गरेर अब त बुढी कहाँ बस्थ्यो।
आँट आएन त्यस्तो त।
गीत गाइयो,
जे भए पनि मुखको रङ्ग
मुखको रङ्ग गरियो, लिने भरि लिइएन।
मन ओलडोल त गर्न।
गर्न गर्न ल्यायो त किन हान्न आइजान,
बा तपाईँ फकाने सिप नभइन हो
त्यो पनि हुनसक्छ।
पट्याइनन् कि नि आमा, बलै पो ढाक्लानुहुन्छ कि?
नपत्ने नपत्ने कुरा थिएन, अब आफूले लिएन, मन गरिएन। अब जाओस् घरमा झगडा किन पारौँ त भनिन
खै उहिले त नत्र जिठी कान्छी पनि रजी जान्थ्यो त, लिएर के गर्ने र?
रजिन्थे त।
के गर्ने
अब रजिन अब बसेका छन्,
अहिले त कानुन छैन, अहिले त दुईटा दुईटा लिन पाइन्न त, अहिले त
लिन पाइएन।
अहिले त पाइन्न।
बाउ विवाहको मुद्दा लाग्छ त अहिले त।
हो के त
त्यो ठिक मान्नुभयो कि न?
गरे पहिला पहिला त गरे त।
ठिक छ कि छैन त्यो कानुन बुवा?
यो कानुन ठिक छ अहिले, यो राम्रो छ।
ठिक छ नि।
पहिला त अब लिकन घरमा कोही दुई टी तिन टी कोहीले त्यस्तो छैन, त्यस्तै घरमा गरान्थे।
खानु छैन लानु छैन, च्याउ च्याउ म्याउ म्याउ केराकेटी मात्रै जर्माने
के त
के त यो अहिले राम्रो छ।
नि, दुःख दिने, यो राम्रो छ नि।
अहिले त राम्रो छ गरे, यो ड्युटी गरे पनि अहिले त राम्रो छ।
यो गाउँमा के भन्नु तपाईँहरू परिवार भन्नुभयो, छुवाछुत छ कि छैन? के के जात बस्छन् यहाँ?
यहाँ छेत्री, मगर, विक परिवार हामी कम समय छौँ।
छुवाछुत भेदभाव त्यस्तो छ कि छैन यहाँ?
त्यस्तो पहिला पहिला थियो, अहिले चाहिँ छैन।
अहिले
मुख्य जिम्मालहरू हुन्छन् नि गाउँमा त, तिनीहरूले गर्छन् झन् पहिला पहिला नि।
उनीहरू मासिए, उनी मासिए,
मासिए नि,
पहिलाको त बासी
अहिलेकोले गर्दैन।
पोल मास हो
यो माओवादी जनयुद्ध आएपछि मासियो।
मास्यो नि। त्यसो भए राम्रै गर माओवादीले नि,
माओवादीले राम्रो गर्यो।
राम्रै छ गरे त राम्रै।
राम्रै गर नि, कि रिस्ता उठ्दैन माओवादीदेखि?
हजुर, माओवादीदेखि रिस उठ्दैन हजुर, किन उठ्ला, झन् राम्रो भइरहेको छ त।
आमा अब घर जानु जस्तो त हिउँ त
अब पहिला पहिला
राम्रो पनि भयो।
छाइछुट गर्ने, भित्र जानु दिने थिए, पानीको छिटको हानिने भित्र जान्थे उनीहरू।
अहिले के बाहिर त
त्यस्तो भोग्नुभयो नि तपाईँहरू?
त्यस्तो त्यस्तो भोग्थ्यो।
तपाईँले छोएपछि फालिदिएल थियो पानी।
फाल्दै त खाजा फुटिया हुन्छ नि त खाजा, हो त्यो खाजै पनि त छुइयो भन्न फालिदिएल थिएँ, खान्न थिएँ।
खै गाजुन हाल्न बन जाने बेला सुयो पनि फालिने के त
कति मन दुख्थ्यो होला नि बुवा त्यस्तो गर्दाखेरि?
फेरि ऊ मन गर्थ्यो त।
सिरिउ मन गर्थ्यो।
गर्थ्यो गर्थ्यो। यो तल जाति किन भइयो होला, यस्तो संसार छ त, अनि यो छुइयो भन्ने माग्ने होइन, यस्तो के यो ऊ भयो भन्थ्यौँ हामीले।
हाम्रो आखिर हो त त्यो मान्छेले गराएका रहेछ।
त्यही रहेछ।
हो
अहिले केही पनि भएको छैन, अहिले
अहिले छुया खाएर पनि मर्या त छैनन्,
मर्या त छैन
कोही मरेको पनि छैन,
कोही काम्या पनि छैन।
छैनन्।
कामयाब पनि छैन,
बलै हो कि त्यो नि,
बोलै त बोलै त
बलियो रहेछ अब।
बलै हो के बलै।
र हाम्रो गाउँघरमा अहिले त अब राम्रो छ,
कायम त यी माओवादीले भए गरे
बिहा पनि गरेल्छन् होला अहिले त नि, बिहा बुढो पनि गर्छन्, चलान्छन्। भित्र पस्ने पानी छुने त अब नर्मल भयो।
चलाएको नर्मल भयो।
अनि बिहा बुढो पनि गरेका छन् होला क्या,
बिहा परे पनि अन्तर्जातीय बिहा गरेका छन्,
हो सबै छ
अन्तर्जातीय बिहा गरेका छन् नि।
गरेका छन्।
ठिक छ ठिक छ, राम्रो रहेछ।
हाम्रो जातिको पनि लैया छन्, छेत्री मगरहरूले। अब उनको छोरी पनि हामीहरूले ल्याएका छौँ, अहिले चल्यो।
पहिला त्यस्तो पहिला पहिला जमानामा त यस्तो पनि थियो के, यहाँ उसको बुवा आमा अस्ति लाजौ मर्नु, तपाईँको लङ मर्नु, बिगार्ने पनि बिगार्ने छोरी चेली, अनि अन्तिममा पैसा सैसा दिइकन छोड्ने, पैसा सैसामा कुरा मिलाने, नलग स्वीकार्ने नस्वीकार्ने, नाजायज सम्बन्ध मात्रै राख्ने, पेट बोकाने, त्यस्तो गर्थे।
के होला?
यहाँ गरे गर्नन् भयो।
गरे त्यही गर्नाले यहाँ धेरै भाताभङ्गी भयो। मेरै छन् दुईवटा भान्जा, एउटा छेत्रीको छ, एउटा मगरको छ।
ए भान्जा भन्नाले छोरी, छोरीलाई
अहिले
ऊ
दिदीबाटको
ए दिदी भन्छ। ए ए
दिदी दिदी
दिदीबाट एउटी दिदीबाट दुई, यो पहिला छेत्रीको गई, त्यहाँदेखि उनको काल भयो, उनको काल भएपछि विधवा भएपछि फेरि मगर लग्यो यहीँ गाउँकैले।
ए ए अँ ए त्यसो भए त भारी छ अन्तर्जातीयता नि। अनि पहिला त्यस्तो गरेर कसैलाई चेलीबेटी दुःख पाएर ऊ भयो कि भएन?
दुःख पायो नि त, अब पैसाबाट उनी उक्से, अनि दुःख पाइकन अनि
दुःख पाए नि। अँ अनि विरोध गर्नु भएन तपाईँहरूले?
विरोध भयो, मुद्दा समेत लड्यो, विरोध भयो।
विरोध भन्नु मुद्दा लड्नु भने मुद्दा लड्दाखेरि के भयो? जित हार के भयो त तपाईँको?
जित हार के होला, अनि अहिले त्यो अब घुसपिस हान्ने जमाना थियो, अब उसले पनि खायो होला, थानाले पनि खायो होला।
अँ अँ
अब केटीलाई पनि अब यो खर्च अबदेखि लोग्ने नभने भनिकन अनि खर्च जस्तो दिन्थे, वहाँबाट छुटकारा हुन्थे।
अँ
त्यस्तो लग्ने नलग्ने
लग्ने नलग्ने कस्तो पापी हुन् नि बुवा।
कस्तो पापी हुनु त्यो। अहिले
तिनीहरू काम्ने बेला त्यस बेला त्यो सत्सङ्ग गर्ने बेला पनि काम्नु पर्ने हो।
काम्नु पर्ने हो।
आएर उनीहरूले अब भान्जा भइदियो, उनीहरूको सन्तान भयो।
अँ
अहिले भान्जापट्टिले आफै कायम गरेर अनि घरदानमा उनको अंश खाने, अनि त्यस्तो त्यस्तो भयो, पछाडि भयो। यो जब जनयुद्ध आयो नि, जनयुद्ध आएपछि उनी अंश निकाले, अंश निकालेपछि अंशमा अझ अहिले अंशमा बसेका छन्, उनको अंशमा।
त्यही त के गर्ने अब समाजमा समाज परिवर्तन हुन टाइमै लाग्ने रहेछ, भन्ने बित्तिकै हुने रहन्छ।
हजुर,
बिस्तारै बिस्तारै अब अझै अहिले त धेरै परिवर्तन भइसकेको छ।
अहिले त धेरै भइगयो, पहिला त्यस्तो त्यस्तो भएको हो।
अँ धेरै भइसकेको छ। अरूलाई सिकाउनु भने नि सोध्छु के, नत्र किन सोद्धा आउँ भयो यस्तो।
हो, ठिकै हो।
ठिक हो।
अनि अहिले के पेसा गरिन बस्नुहुन्छ त बुवा? अब बुढाबुढी भइसक्नु भएको छ।
अब पेसा पहिला त केही पेसा थिएन, खैर काट्न गइयो होइन। खैर काटेपछि अब फेरि कालाबार जाने सुरु भयो।
कालाबार जानुभयो तपाईँ?
कालाबार गएँ।
धेरै वर्ष गएको गएँ।
कालाबार तपाईँलाई पनि लग्नुभयो कि एक्लै जानुभयो?
म त घर गर्ने
पछि त लगेँ, पहिला लगिनँ, पछि त बिरामी भएदेखि लगेँ हामी।
बिमारी भएपछि गएँ एक फेर मोर
अँ
पहिला पहिला के गर्यो भने कालाबार पहिला खैर काट्यो, वहाँदेखि कालाबार गइयो, त्यो सिल्भर ढलान भन्छन्, त्यो सिल्भर ढलान गरियो, तेर्सो मकी बोक्ने यस्तै दाउरो, चिराको दाउरो।
के हो त्यो पनि?
ढोलन गर्ने।
कति कति पैसा कमाउनुहुन्थ्यो महिनामा कालाबार गएर?
महिनामा 400, 400, 500 त्यस्तै लिकन आन्थ्यौँ 5-6 महिनाको।
ए उहिलेको 400-500 भने अहिलेको त कति जति होला बुवा?
अहिले त अब ज्यादै त्यति त्यस्तो होला।
50-60 हजार जस्तो होला नि।
वहाँदेखि पछाडि धेरै पछाडि सिलाइ सिकेँ। सिलाइ सिकेपछि अब त्यही दोकान गरियो, 6 महिना घर, 6 महिना अनि कालाबार गइयो। थोडा थोडा अब
पुरा बाउबाजेल पुरानो बाउबाजेल सिकाएको थियो होला त।
पुरानो सिने, अब जो नयाँ डिजाइन अब आउन बेला अब इन्डियामा अब सिल्क कुर्ता अहिले चलेको छ यहाँ त।
अँ
अब पहिला त अब इन्डियाबाट फेसन सिल्क कुर्ती लाने फेसन थियो, तिनी सिकियो, प्यान्ट सर्ट सिकियो, त्यहाँदेखि हुहीँ बस्यो।
अँ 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 अँ
6 महिना उहाँ गरियो, 6 महिना घर हाल्ने त्यस्तो गरियो, पैसा त्यहाँनिर कमाइयो। अहिले त वहाँदेखि गनापत्ता बनाइयो, गाग्री ताउला बनाइयो, काँसाका थाल बनाइयो, त्यस्तो त्यस्तो भइकन गुजारा चल्यो।
अँ अँ ढुङ्गे घर हाल्लो।
हाल्यो त्यहीँकै पैसाले हो।
पहिला ढुङ्गे घर थिएन होला।
पहिला यो गाउँमा थिएन यो मैला हाल्दा बेला, कसैको थिएन, सब फर्स्ट नम्बरको हो यो घर।
ढुङ्गे घर सबभन्दा पहिला ढुङ्गे घर तपाईँ हाल्नुभयो।
33,000 रुपियाँ पऱ्यो अब पहिल्यैको जमानामा यो घर
यो वरपर पुरानो पुर्ख्यौली मेलाहरू लाग्छन् लाग्दैनन्?
लाग्छन्।
लाग्छन् नि।
पुर्ख्यौली मेलाहरू यो घोर्नेटी भन्ने लाग्थ्यो, बनपुले भन्ने लाग्थ्यो, तपाईँको वैती लाग्थ्यो, होइन नजिकको यहाँको नजिकको
मेला खेला पनि जानुभयो?
गइयो।
जाने नाच्ने।
नाच्ने।
के के नाच्नुहुन्छ एउटा पैसरे?
पैसाले पनि नाच्यो, झ्याम्रे पनि नाच्यो।
झ्याम्रे पनि। कस्तो गीत गान्थ्यो उहिले झ्याम्रे नाच्ने?
झ्याम्रे नाच्दा त टुक्का हान्ने।
टुक्का कस्तो रे टुक्का भन्ने? एक टुक्का सुनाइदिनु त।
म त बिर्सिएको छु अहिले त त्यो टुक्का।
सम्झेर बिहान सुनाइदिनु पर्यो। पुरानो जमाना कस्तो हुन्थ्यो?
त्यो आउँदै आउँदैन अहिले त, बिर्सियो नानी, अहिले बिर्सियो।
सुनाइदिनु के?
छैन अहिले त मनपटै हान्नु त के गर्ने?
आमालाई थाहा छ?
दुई चारवटा बुद्धि थर्कनु भए थर्का।
म सक्दा।
कस्तो रहेछ टुक्का भनेको? कसरी भन्नु, लय नहाले पनि भनिदिनुहोस् त।
लय पनि त्यो त आन्न क्या अहिले त, त्यो त बिर्सिसक्यो त अहिले त, कति वर्ष भयो कति वर्ष।
कस्तोलाई भन्ने रहेछन् कि टुक्का हान्ने भन्ने?
यो त तेर साइली बारे भन्ने गीत गान्थ्यो, अब त्यो बसिने गीत गाने, अब नाच्ने चाला त अर्कै बोकेको थियो कि।
कस्तो थियो नाच्ने?
झ्याम्रे झ्याम्रे भन्थे त्यसलाई। हो त्यस्तो त्यस्तो पो गीत गान्थे क्या।
कस्तो
केटा नाच्ने, केटीले गीत गाने,
कस्तो गान्थे भन्नुहोस् त बुवा।
हो त्यो यो त बिर्सिया छु क्या अहिले त, बिर्सिया छु नत्र त हो त डाको भने राम्रो त आन्न।
आइजान्छ अहिले।
ए साइले बराई के भनौँ त अब त्यो कण्ठ आन्न के। सानो सानो बाकर पाती उमाए उम्लाकी मालाई।
गला गाँसिदिनुहोस्।
हे साइला गला घिचघिचाउँछु नानी।
होइन, ठिक छ, राम्रो भइरहेछ, यहाँलाई छोपिदिनुहोस् भनेको।
हे
बाजेले गीत गाए सुन।
उम्ला पुरानो पिरती मेरो घुमाए घुम्ला कि यति हो।
हिट हुनुहुन्छ के र पुरानो पिरती घुमाए घुम्नुहुन्छ घुम्नुहुन्न?
यति हो मेरो त अब।